कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
नमस्ते, मेरो नाम राजेश ठाकुर। म अहिले काठमाडौँमा नेपाल नाइँ संघ उपत्यका समिति अध्यक्ष।
भर्खरै राजधानीमा सकिएको यो काठमाडौँ उपत्यका समिति, नेपाल नाइँ संघको काठमाडौँ उपत्यका समितिको अधिवेशनबाट तपाईँ निर्वाचित हुनुभयो। सबभन्दा पहिला तपाईँलाई बधाई छ,
धन्यवाद।
हैन? तपाईँ कहिलेदेखि यो नाइँ संघतिर लाग्नुभयो?
सर्वप्रथम म यहाँ काठमाडौँ आएको लगभग 30 वर्ष 32 वर्ष जति भइसक्यो। म लगायत मेरा 3 पुस्ता जति काठमाडौँमै कपाल काटेर जीवन व्यतीत गर्नुभयो र म पनि गर्दैछु, अहिलेसम्म गर्दैछु। र यो सङ्गठनमा लागेको लगभग लगभग म 10 वर्ष जति कार्यकाल भइसक्यो।
यसमा लाग्नुको कारण के खास?
यसमा लाग्नुको कारण र अर्थ कस्तो छ भने हामी यो काठमाडौँमा हाम्रो नेपालमा एउटा यो जुन हाम्रो नेपाल नाइँ संघ हाम्रो जातिको एउटा संस्था हो, त्यसमा अहिले हामीहरू जातिलाई देशभरिमा धेरै नै कठिनहरू छ, धेरै प्रतिक्रियाहरू छन् र त्यो प्रतिक्रियाहरूमा जुन अहिले पीडाहरू छन्, अहिले लकडाउनको पीडा, कहिले भुइँचालोको पीडा, कहिले रेटको पीडा, कहिले पसलको पीडा, कहिले विभिन्न किसिमको पीडाहरू छन्। त्यो पीडाहरूलाई लिएर हामी जस्ता जुन देशभरिकै युवाहरू हुनुहुन्छन्, देशभरिकै युवाहरू यो सङ्गठनप्रति लाग्नु र सङ्गठनप्रति माया र स्नेह गर्नु, हामी पनि एउटा जातीयको लागि एउटा केही गर्न सकौँ भनेर एउटा जिज्ञासा बोकेर आएको छु। हाम्रो जुन जति नेपालभरिकै, नेपाल अधिराज्यभरिकै हाम्रो जुन पेसामा लाग्नु भएको छ, नेपाल नाइँ सङ्घका ठाकुर समुदाय, अन्य समुदायहरू अहिले जुन लागिराख्नु भएको छ यो पेसामा, म उहाँहरूलाई सर्वप्रथम नमस्ते गर्न चाहन्छु।
हैन?
उहाँहरूलाई जुन पेसामा लागिराख्नु भएको छ, यो पेसालाई एकदम ढङ्गले व्यवस्थित तरिकाले चलाउनुहोस्, व्यवस्थित तरिकाले अपनाउनुहोस् र भित्रै हृदयबाट काम गर्नुहोस्। हाम्रो नेपालमा नाई जातिलाई कामको कमी छैन।
नेपाल नाइँ संघको खास उद्देश्य चाहिँ के?
हाम्रो नेपाल नाइँ सङ्घको खास उद्देश्य हो हाम्रो आफ्नो जातिप्रति, आफ्नो प्रतिनिधिहरूप्रति, आफ्नो जुन एउटा हुन्छन् केही सहयोगको भावनाले हाम्रो यो सङ्गठन छ। कतै केही परिआएको खण्डमा हाम्रो नेपाल नाइँ सङ्घले आज विगत लगभग लगभग 30-35 वर्ष अघिदेखि नै हाम्रो यो संस्था नेपाल नाइँ संघ संस्था नेपाल अधिराज्यभरि नै सहयोग पुर्याइराखेको छ। चाहे काठमाडौँ सहरलाई सुन्दर देखाउनलाई होस् अथवा काठमाडौँ को आर्टिस्टदेखि कलाकारहरूसम्म, जागिरेदेखि एउटा मजदुरसम्म सबैलाई सुन्दर बनाउने हाम्रो दायित्व हुन्छ र हामी यो कार्यकाल गर्दै आएको छौँ।
यो खास गरी नेपाल नाइँ संघ गठन गर्नुको पछाडि रहस्य के होला?
नेपाल नाइँ संघ गठन गर्नुको पछाडि यो हाम्रो एउटा जातीय संस्था हो र हाम्रो जातीय बलियो होस्, मजबुत होस्, कोही कसैसँग झुकेर हिँड्नु नपरोस्, उहाँहरूलाई केहीको खाँचो नहोस् र उहाँहरू जुन छन् आफ्नो पेसामा लागिराख्नु भएको छ, गरिराख्नु भएको छ र यसलाई बिस्तारै बिस्तारै अगाडि सार्नुपर्छ।
खास गरी तपाईँ चाहिँ काठमाडौँ उपत्यका समितिको अध्यक्ष हुनुभयो, हैन?
हजुर
तपाईँको यो सायद दोस्रो कार्यकाल होला, हैन?
हजुर।
यो काठमाडौँ उपत्यकामा सैलुनको सङ्ख्या कति होला?
लगभग काठमाडौँमा जुन हाम्रो नेपाल नाइँ सङ्घको यो सैलुनको जनसङ्ख्या लगभग हाराहारी 10,000 सैलुनभन्दा बढी छन्। हाम्रो नेपाली सैलुन र अन्य सैलुनहरू मिलाएर जुन बाहिरबाट आएर गर्नुभएको छ र हाम्रो नेपाली नाइको सैलुनहरू सबै गरेर 10,000 बढी छन्।
10,000 भन्दा बढी छ। त्यसमा तपाईँहरूले यो सङ्घमा आबद्ध गराउनु सैलुन मात्रै हो कि त्यसमा काम गर्ने कामदारहरू पनि हो?
होइन, हाम्रो अवध सबै छ, साउदेखि लिएर स्टाफसम्म, कामदारसम्म हाम्रो सङ्गठनमा सबैलाई आबद्ध गराएको छौँ।
होइन, तपाईँको यो सङ्घमा आबद्ध हुनैपर्छ, त्यसको कारण के?
अब कस्तो छ भने सङ्घमा आबद्ध हुनुको कारण जबसम्म कुनै संस्था अथवा कुनै पार्टी अथवा कुनै एउटा घरको मेम्बर सदस्य जबसम्म बलियो हुँदैन, जबसम्म एक ढिक्का हुँदैन, एक ढिक्का एक एक बनेर दुई बन्छ, त्यसरी नै हाम्रो यो नाई जाति जुन छ हामी सबैलाई एउटा एउटा एक ढिक्का हेर्न चाहन्छौँ र एउटा ढिक्काको पावर कस्तो हुन्छ भने हामीलाई सबैलाई थाहा छ। एक एक गरेर दुई बन्ने हो र सङ्गठन चाहिँ हामीलाई काठमाडौँमा चाहिन्छ, बिना सङ्गठनको केही पनि हुँदैन। अब जस्तो कि सङ्गठन छ भने हामी एउटा रेट सूची गरेका छौँ, मूल्य जथाभावी हुन दिएको छैनौँ, त्यसरी हामी सहयोग गरेका छौँ।
खास गरी तराईमा बसोबास गर्ने जात जाति र वर्ग समुदायहरू मध्येको एउटा जाति हो नाई अथवा ठाकुर अथवा हजाम, यसको तीनवटा नामले खास गरी चिनिन्छ होइन। त्यो जातिभित्रको समस्या चाहिँ के छ?
जातिभित्रको समस्या अहिले अब कस्तो छ भने यो हाम्रो जातिको समस्या जुन यो सैलुन व्यवसायीहरू छन्, सैलुन व्यवसायीहरू पिरमार्कामै छन्। लगभग कार्यकाल 3-4 वर्ष अगाडिदेखि पीडितै छन्। लगभग लगभग 2 वर्ष जति सैलुन व्यवसायीहरू पिरमार्कामा परेका छन् र विगत 2 वर्षदेखि हामी पनि काठमाडौँमा अब धेरै जस्तो सैलुनहरू छ घरविहीन भइसक्यो। धेरै सैलुन पेसाकर्मी साथीहरू जुन छन् भाडा तिर्न नसकेर घरपट्टिको तनावले गरेर अथवा यो माहौल जुन छन्, यो महँगाइको माहौल छन्, माहौल देखेर पनि धेरै साथीहरू प्रभावित छन्। हाम्रो पेसामा पनि धेरै प्रभावित हाम्रा समुदायहरू छन्।
तपाईँले रेटको कुरा गर्नुभयो, खास रेटमा कतिको परिवर्तन आएको छ अहिले?
विगत हामी चलाइराखेको रेट 150 थियो, कपाल काटेको 150 2077मा 77देखि 78 79 2 वर्षभन्दा बढी हामी 150मा दर रेट सूची कायम गरेर काम गरेका थियौँ र हामी यसै सूचना मार्फत साथीहरूमा जानकारी गराइन्छ।
त्यो कपाल काटेको।
हामी कपाल काटेको मूल्य वृद्धि 200 राखेका छौँ। अब हामी केही दिनमै हाम्रो रेट फेरि बढ्नेछ र फेरि बढाउनेछु, किनभने यो काठमाडौँको महँगाइले गर्दाखेरि, यो महँगाइले गर्दाखेरि, घर भाडाले गर्दाखेरि एकदम तनाव हुन्छन्। त्यही भएर हामी रेट दर बढाउन बाध्य भएका छौँ।
खास गरी सैलुन कर्मीहरूको समस्या के?
खास गरी सैलुन कर्मीको समस्याहरू कस्तो छन् भने म देशभरिकै साथीहरूलाई भन्छु, कोही साथीहरू यदि कपाल काट्न जानुहुन्छ भने हाम्रो पेसामा प्राय जसो हाम्रो नेपाली बाहेक अन्य अन्यका साथीहरू छन् जो कि कोही बोल्न जानेको छैन, कोही बोल्न जान्दैनन्, कोही इसाराले काम गर्छन्, कोही हिन्दी बोल्छन्, कोही आफ्नै भाषा पनि युज गर्छन्। त्यही सो हाम्रो देशवासीलाई म एउटा अनुरोध गर्न के चाहन्छु भने हजुरहरू सैलुन पेसामा यदि सैलुनभित्र छिर्नुहुन्छ भने उहाँहरूलाई पनि अलिकति रिस्पेक्ट तरिकाले सम्झाइ बुझाइ गरिकन आफ्नो काम गराउनु होला, कपाल कटाउन, दारी कटाउन, किनभने अहिलेसम्म हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै भाषा छ।
हाम्रो आफ्नै सबै छुट्टा छुट्टै छन्। त्यही भएर यो नेपालमा धेरै जात जातिहरू छन्, सबैको भेषभाषा छुट्टै छन्, त्यही भएर हाम्रो भाषा पनि छुट्टै छन्। कोही साथीहरू अलिकति अब बुझ्दैनन् नेपाली, उहाँहरूलाई पनि अलिकति सम्झाइ बुझाइ गरिकन म विनम्र अनुरोध गर्दछु, उहाँहरूलाई अलिकति काम गर्न सहज पुर्याइदिनु होला।
यो काठमाडौँमा खास गरी नाई सङ्घहरूको रेट पनि फरक फरक आएको छ हैन, तपाईँहरूको एकरूपता नहुनुको कारण के हो?
एकता नहुनुको कारण के छ भने अहिले विभिन्न पार्टीहरू जुन छन् सबैले आफआफ्नो नाई र आफआफ्नो कपाल काट्ने पेसाकर्मी छुट्टा छुट्टै राखेका छन्। हाम्रो काङ्ग्रेसको छुट्टै छन् भने माओवादीको छुट्टै छन् र एमालेको छुट्टै छन्। त्यही भएर यसमा एकताबद्ध नभएको हो। किनभने अब उहाँको आफ्नै मर्जीले चलाउने, उहाँको आफ्नै मर्जीले चलाउने, हामी आफ्नो आफ्नै मर्जीले चलाउने, यसमा कोही कसैको विरोध पनि छैन र एकता पनि छैन। त्यही भएर यो रेटमा कहिलेकाहीँ फरक भएको हुन्छ।
यो खास गरी काम गरेको दर रेट एक रूपता हुनुपर्छ जस्तो लाग्दैन?
एकदम एकदम काम गर्ने जुन रेट छ त्यो सबैलाई सामान्य हो। किनभने कानुन भनेको सबैलाई जसरी बराबर छ त्यसरी नै यो एकबद्धता पनि एकदम जरुरी छ। जबसम्म एकबद्धता हुँदैन तबसम्म यो सङ्गठनको, कुनै पनि सङ्गठनको, कुनै पनि समितिको केही अर्थ रहँदैन। त्यही भएर हामी सबै एकबद्ध भएर काम गर्नुपर्छ र एकबद्ध भएर एउटै रेट चलाउनुपर्छ।
तपाईँको यो नाई संघ खास गरी नेपाली काङ्ग्रेससँग आबद्ध सङ्गठन हो हैन, यो काङ्ग्रेससँग आबद्ध हुनुपर्छ त्यो कसरी महसुस गर्नुभयो त?
अब हाम्रो जुन छन्, हामी लगभग 30-32 वर्ष पहिल्यैदेखि जुन हाम्रो रेट कार्ड छन्, अबत्ता पत्रहरू छन्, त्यसमा सबैमा जनाइएको छन्, एनटियुसी त्यसमा सबैमा जनाएका छन् र हाम्रो जति पनि कार्यकालहरू छन्, जति कामकाजहरू छन्, त्यसमा हामीले जहिले पनि काङ्ग्रेसकै समर्थमा राखेर हामी कार्यकाल गर्ने गरेका छौँ र हामीलाई आफत विपद परेको बेलामा हाम्रो यो सङ्गठनलाई नेपाली काङ्ग्रेसबाटै पहल भइराखेको छ अहिलेसम्म।
जस्तो कुनै पहल भएको छ भने यहाँ राखिदिनुहोस् न।
अब पहल कस्तो भयो भने मैले मेरो कार्यकालदेखि पहल मैले देख्दाखेरि लकडाउनमा जति पीडित दाजुभाइहरू थियो, राहतको लागि केही धेरै त होइन केही सहयोग गरेका थियौँ हाम्रो पार्टीबाट र त्यसमा कति साथीहरूले पाउनुभयो र कतिले पाउनु भएन।
खास गरी बाहिरी हेर्दाखेरि काङ्ग्रेसले तपाईँको समुदायलाई हेर्ने गरेको देखिन्छ, तर भित्र चाहिँ धेरै किसिमको कुरा चाहिँ भित्रभित्र गुम्सिरहेको छ। जस्तो कि काङ्ग्रेसले जहिले पनि यो नाईहरूलाई युज गरेको अथवा भनौँ न उपयोग गर्दै आएको छ, चुनावको बेलामा जागरुक गराउने, त्यसपछि कुनै वास्ता नगर्ने, त्यस्तो किसिमको पनि चर्चा आइरहेको छ। यो कुरा कतिको सत्य हो?
यो कुरो ध्रुव सत्य हो। यो कुरो ध्रुव सत्य हो। जहिलेदेखि यो नेपाल नाई संघ स्थापित भएको छ त्यति वर्ष पुरानैदेखि, पहिल्यैदेखि, कार्यकालदेखि अहिलेसम्म हामी नेपाली काङ्ग्रेसकै विश्वासमा र उहाँकै समर्थनमा अहिलेसम्म हामी हिँडेका छौँ र चलेका छौँ र भविष्यमा यो नेपाली कङ्ग्रेसले हामीलाई के गर्छन्, हामीलाई अगाडि जान दिन्छन् कि पछाडि नै ठेल्छन्, सो एउटा समयको निर्धारणले बताइनेछ। तर अहिलेसम्म जुन छ नेपाली काङ्ग्रेसको कुनै पनि ठुला बडाले हाम्रो यो सङ्गठनलाई अहिलेसम्म केही सफलता दिएको छैन, अहिलेसम्म केही सफलता पाएको छैन।
खास गरी तपाईहरुले यो नेपाली काङ्ग्रेसको झन्डा बोक्ने काम भनौँ न, यसलाई झन्डा बोक्ने काम मात्रै गर्नुभयो, यसबाट चाहिँ उपलब्धि हुन सकेन हैन, तैपनि तपाईहरु यो काङ्ग्रेसको झन्डा किन बोक्नुहुन्छ त?
अब हामीले आशले किनभने अहिले जुन छन् कुनै पनि काम गर्दाखेरि एउटा सङ्गठन र एउटा पार्टी नै चाहिने भयो। किनभने अहिले जुन यो हाम्रो नेपालको समस्या छ, एउटा पार्टी नभई एउटा सङ्गठन नभई कुनै काम हुँदैन। अहिले अब जस्तोसुकै जस्तै म एउटा सानो उदाहरण दिन्छु। अहिले कस्तो उदाहरण दिन्छु भनेपछि एकदम सानो दिन्छु। तब म कतै अथवा कोही साथीभाइहरू, हाम्रो देशप्रेमी साथीभाइहरू कतै जाँदैछन्, बाटोमा जाँदैछन्, केही गरी एक्सिडेन्ट भयो, केही गरी उहाँ पीडित भयो, केही गरेर केही भयो भने आकस्मिक उहाँलाई हस्पिटल भर्ना गर्नु पर्यो भने हामीले उसलाई हस्पिटल लिएर जाँदा पनि हस्पिटलमा पनि कुन पार्टीको मान्छे हो भनेर सोधिन्छ र पार्टीको मान्छे छ भने उसलाई भर्ना गरिन्छ, नभए हस्पिटलमा भर्ना लिन पनि अहिलेको स्थितिमा पार्टी र सङ्गठन बिना गाह्रो भइराखेको छ।
हैन, कतिपय ठाउँमा चाहिँ नाई सङ्घले तपाईहरुको समुदायलाई भोट बटुल्ने काम मात्रै गरेको भनिन्छ नि।
अब पार्टीभित्रको कुरोहरू त अब सबैजनालाई थाहै छन्। नेपालको स्थिति र नेपालको प्रगति भने सबैलाई थाहै छन्। जतिखेर आफूलाई भोक लाग्छन् त्यतिखेर खाना माग्छन्, आफू अगाइसकेपछि त्यहाँबाट अरूले खायो कि खाएन भने हेर्ने चलन छैन हाम्रो यो नेपालमा। त्यही भएर अलिकति हाम्रो जातिहरू रुष्ट पनि हुनुभएको छ।
खास गरी अन्त्यमा हैन, नेपाली काङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ?
म नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री शेरबहादुरज्यू लगायत जति जति पनि पार्टीका कार्यकर्ता हुनुहुन्छन् उहाँहरूलाई हामी एउटा म यसै सूचना मार्फत एउटा सन्देश दिन्छौँ कि हामी पनि एउटा नाई हौँ, हामी पनि नेपालको नागरिक हौँ र हामी पनि तपाईँहरूको काङ्ग्रेस पार्टीलाई धेरै वर्षदेखि सेवा पुर्याउँदै आएका छौँ र सेवा गर्दै आएका छौँ र हामीलाई माथिसम्म अहिलेसम्म राजनीतिक केही पहुँच छैन, केही कुनै काम परेको बेला हामीलाई कोही पनि सम्झेको छैनन् अहिलेसम्म। त्यही भएर हामीलाई अब यो कार्यकालमा हाम्रो न्याय प्रतिनिधिलाई राजनीतिक पहुँच भएन भने हामी चाहिँ यो सङ्गठन र यो पार्टी त्याग गर्नेछौँ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।